छ वर्गको क्षेत्रफल। यहाँ हेर्न सक्नुहुन्छ, क्षेत्रफल भन्ने बित्तिकै यो आकृतिले ओगटेको ठाउँ भन्ने बुझिन्छ। यो जति पनि वर्गले ओगटेको ठाउँ छ त्यसैलाई नै यो वर्गको क्षेत्रफल भन्ने बुझिन्छ। र यो वर्ग हो किनकि यसको चारवटै भुजा बराबर छ र एउटा भुजाको लम्बाइ दिएको छ जुन चाहिँ 7 सेन्टिमिटर रहेको छ। आउनुहोस् अब वर्गको क्षेत्रफल निकालौँ। पहिला यसको लेख्नुहोस् लम्बाइ। लम्बाइलाई एलले जनाइन्छ, एल बराबर 7 सेन्टिमिटर। अब वर्गको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ तपाईहरुलाई याद हुनुपर्छ। वर्गको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर एल स्क्वायर हुन्छ, भनेको चाहिँ लम्बाइलाई स्क्वायर गर्नुभयो भने चाहिँ के हुन्छ, यसको क्षेत्रफल आउँछ। अब वर्गको क्षेत्रफल ए बराबर एल स्क्वायर यसको सूत्र भयो। यो एल स्क्वायर भनेको चाहिँ के हो त भन्दाखेरि एललाई दुई पटक गुणन गर्ने, एल इन्टु एल भनेको चाहिँ तपाईँ नझुकिनु होला, एल को ठाउँमा हामीले 7 सेन्टिमिटर राख्छौँ इन्टु अर्को एल को ठाउँमा पनि 7 सेन्टिमिटर राख्छौँ किनकि हाम्रो लम्बाइ 7 सेन्टिमिटर रहेको छ। अब 7लाई दुई पटक गुणन गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 7 साता 49 र सिएम इन्टु सिएम गुणन गर्दाखेरि कति हुन्छ, सिएम स्क्वायर। यसरी चाहिँ हाम्रो आन्सर आउँछ। जहिले पनि ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ एकाइ गुणन गर्दाखेरि चाहिँ स्क्वायरमा जान्छ भनेर चाहिँ ख्याल गर्नु पर्यो र क्षेत्रफल जहिले पनि स्क्वायरमै लेख्ने गरिन्छ। यो भयो हाम्रो वर्गको क्षेत्रफल।